Hello, good morning uncle. आएको छैन त अङ्कल? हजुर, हवस् अङ्कल, हवस्, भनिदिन्छु।
ओइ, अँ भन।
ओइ, त्यहाँ विनय छ?
हे, यहाँ छैन, त्यसको नाकमुख नदेखेको कति भइसक्यो।
अनि कहाँ गएछ त यार, फोन पनि रिसिभ गर्दैन।
हे, गयो होला नि कता, बिजी होला नि त।
त्यसको ड्याडले फोन गरेर सोध्दै थियो यार। अनि त्यो छोड, तँ आज कहाँ जान्छस् नि?
ह्या, त्यही त हो, सधैँको जस्तो यार, इन्टरभ्यू छ हौ आज।
ए ल ल यार, बेस्ट अफ लक है।
ल thanks. ल।
वेल मिस्टर रवि, तपाईँका सबै कुराहरू त ठिक छन्, तर तपाईँमा अनुभवको कमी देखियो।
हो सर, मैले अहिलेसम्म कुनै जब पनि गरेको छैन सर। तर सर, मलाई पुरा विश्वास छ कि मलाई सुम्पिएको जस्तोसुकै काम पनि म निष्ठापूर्वक गर्नेछु भनेर सर।
यस मिस्टर रवि, हामीलाई थाहा छ, तर यहाँ इन्टरभ्यू दिनेहरू यस्ता पनि छन् जो धेरै अनुभवी छन्। So this time we are sorry, you may.
ओए, के हेरिरहेको? हे झर त ल।
हे, तँ घर जा, तेरो बाउले खोजिरहेछ।
के हेरिरहेको?
मलाई अहिले फोन गर्नुभएको थियो।
हे, म घर पुगेर आएको। बरु हिँड जाउँ गोपीको रेस्टुरेन्टमा, पुरा माल खान मन लागिरहेछ।
हे ल हिँड न त यार, हिँड। यार गोपी, तैँले यो बिजनेस पक्रेर राम्रो गरिस् यार, राम्रै चलाइरहेछस्।
के गर्नु यार, बाँच्नको निम्ति केही त गर्नै पर्यो। फेरि घरको जिम्मेवारी पनि त आफैमा छ।
ठिक भनिस् गोपी यार, ठिक भनिस्। सोचे जस्तो चाहिँ कहाँ हुन्छ र यार। म पनि त कत्रो सपना सजाएर आएको थिएँ यार। अब आमाले कति दुःख गरेर पढाउनु भयो, हुर्काउनु भयो, त्यो आमाको एउटा जब सपना धरी पुरा गर्न सकिनँ मैले। जब एउटा जबको लागि कति खै कहाँ कहाँ गइसकेँ, खै जब यार पाएको थक्क मुलामा।
नसुर्ता न यार, एक दिन सब ठिक हुन्छ। तँ चाहिँ के हो, केही बोल्दैनस् त यार?
प्रेम रोग क्या त, साला प्रेम रोगी, त्यसलाई नै सम्झेर बसिरहन्छ पागल जस्तो।
त्यही त, खुट्टा भए जुत्ता कति हो कति भनेर भन्छन्।
ठिक भनिस् यार।
त्यही त यार, यो यता यत्रो टेन्सन लिएर बसिरहेछ, उता उसले छोरो खेलाउँदै होली।
उडा मेरो खिल्ली उडा, अझै उडा।
नरिसान यार, रेला पो गरेको त।
त अमन, तेरो बर्थडेमा तेरो बाउआमाले तेरो बर्थडे विस नगर्दा मेरो अगाडि कति बेर रोएको थिइस्, तँलाई याद छ? अनि तँ रवि, तेरो आमाले तँलाई कति दुःख गरेर पढायो, आज एउटा जबको लागि तैँले कति जोड जुत्ता फटाइसकिस्। के अब म यसको पनि जोक बनाऊ? त साला भुइँकटरले पनि मेरो आज खिल्ली उडाइस् होइन? बुझ्दैन साला।
ओ विनय, गएको भयो? ओ रवि, च्याप्पै पक्रियो है, फेरि ब्याग मात्रै पुग्ला नि घर।
विनय, कहाँ गएको थिइस् यतिखेरसम्म त? तेरो घर आउने बेला यही हो?
साथीकोमा गएको थिएँ।
भविष्यमा तेरो केही गर्ने विचार छैन? काम गर्ने केही विचार छैन? शाखा सन्तानको नाम इज्जत राख्छस् भनेको त उल्टै डुबाउँदै जाँदैछस्। यो के हो सब? हँ?
हाई कम्पिटेटिभ जमाना छ ड्याड, साह्रो पो छ त। तपाईँको जस्तो जमाना कहाँ रह्यो ड्याड? एच बुझ्दैन हौ तपाईँले।
भाइ, ओ भाइ, उठ्ने बेला भएन?
को हो? ए बिहान बिहानै। ए दाइ पो?
अँ म हो। खै त भाइ, अनि 5-5 महिना भइसक्यो, खै घरको भाडा तिर्नु पर्दैन?
हे यति बिहान बिहानै दाइ पनि।
कतिन्जेल पर्खिनु मैले?
दिइहाल्छु नि दाइ, एक दुई दिन पर्खिनु न, मेरो जब मिल्ला जस्तो छ कि।
लास्ट चान्स हो भाइ, यो महिनामा पनि तिमीले भाडा दिएनौ भने यहाँबाट आउट हुँदैछौ र जाने बेलामा यहाँको सामान पनि केही पनि लाने पाउने छैनौ।
ल दाइ।
कस्तो कस्तो मान्छे आउँछन् बा कोठा बस्न पनि।
ओ भैया, मलाई पनि अलिकति दुध देऊ त।
खै अस्तिको पैसा? पैसा दिएको छैन, दुध मागिहाल्छ।
हे दिइहाल्छु त हौ अनि। ओ भैया।
हुन त तिमी मेरो कोही पनि होइन, तर पनि किन किन आजभोलि म तिम्रो धेरै नै केयर गर्न थालिसकेको छु। तिम्रो हरेक पाइलाहरूसँगै म पनि अघि बढ्ने कोसिस गर्दैछु, तर पनि सक्दिनँ। तिम्रो आँखामा हेर्छु मलाई बोलाइरहेछ जस्तो लाग्छ, तर किन हो किन तिमी मबाट टाढा पो हुने हो कि भनेर डर लागिरहन्छ। हेर सुमी, म तिमीलाई धेरै नै माया गर्छु। I love you Sumi, I love you.
अहिले कस्तो छ उसलाई?
उसको अवस्था एकदमै क्रिटिकल छ, ब्लडको खाँचो छ। चाँडै गएर ब्लड मिलाउनु होला। अनि यो लिस्टमा भएको दबाई लिएर आउनुहोस्।
हजुर, तपाईँको औषधिहरू यहाँ सबै छन् होइन, तर ब्लड ओ पोजिटिभ ब्लड चाहिँ हामीसँग छैन रहेछ। ओ पोजिटिभ ब्लडको लागि आफै डोनर खोजे बेस्ट होला।
हेलो विनय, तँ कहाँ छस्? तेरो ब्लड ग्रुप के पो हो? अँ, ओ पोजिटिभ है। बिर्ता सिटी हस्पिटलमा फास्ट आइज त, इमर्जेन्सी छ क्या।
के भयो यार?
सुमीको एक्सिडेन्ट भयो यार।
कहाँ?
पर प्लटिङमा। ओ पोजिटिभ ब्लड चाहिएको छ क्या, त्यति हेल्प गर्दैन ल।
ल हिँड जाउँ।
कस्तो छ अहिले तिमीलाई?
ठिकै छ।
ल ल, रेस्ट गर रेस्ट गर।
रेस्ट गर रेस्ट गर, केही दिनमै ठिक भइहाल्छ। अमन, म अहिले लाग्छु ल।
गइहाल्ने?
मेरो थोरै काम छ कि।
ल यार, म तँलाई बाहिरसम्म छोडिदिन्छु नि ल।
ल।
Thanks यार, तेरो म यो हेल्प लाइफमा बिर्सिने छैन।
त्यो भइहाल्छ कि, अहिले म जान्छु, मेरो जाने बेला भयो।
के हो फेरि?
ला यार, फोन त माथि नै छुटेछ, म लिएर आउँछु, त बस्दै गर है।
ल नानु, म एकछिन घर जान्छु, बाबु आउनु भएछ, साथी भइहाल्छ, म चाँडै आउँछु।
नाइ कि मम्मी नाइ।
होइन, जिद्दी नगर न, बाबु हुनुहुन्छ, बाबुले खुवाइदिँदै गर्नुहुन्छ, म जान्छु।
नाइ।
हुन्छ आन्टी।
ल गएँ छोरी।
कहाँ बच्चा बच्ची जस्तो जिद्दी गरेर, ल खाऊ।
सुन न, अस्ति आउने तिम्रो साथीको नाम के पो हो?
ए त्यो विनय, त्यो त मेरो कलेजको साथी हो।
हाई विनय।
तिमी?
म नै हो त तिमीलाई एसएमएस गर्ने।
मलाई जोक गरेको मन पर्दैन।
तर त्यो जोक होइन विनय।
हेर सुमी, म तिमीलाई एउटा साथी मात्र सम्झन्छु। हस्पिटलमा पनि अमनले बोलाएर मात्र आएको। यदि मेरो सहयोगको गलत अर्थ लाउँदैछौ भने प्लिज त्यस्तो केही नसोच।
मैले गलत अर्थ लगाउन खोजेकी होइन।
र नलगाऊ पनि।
के तिम्रो गर्लफ्रेन्ड छ होइन?
त्यस्तो केही होइन, तर म कसैलाई आफ्नो बनाउन सक्दिनँ।
किन, ममा के कमी छ र?
हेर, कुरा कमी र बढीको होइन, र लायक र नालायकको पनि। म तिमीलाई मन पराउँदिनँ नि त, भयो अब।
तर विनय, म तिमीलाई मन पराउँछु, माया गर्छु।
तर म तिमीलाई चाहन्न नि त, भयो अब।
हेलो सुमी, के भयो तिमीलाई? कहाँ छौ तिमी? ल ल त्यहीँ बस्दै गर, म आइहालेँ, आइहालेँ। सुमी, के भयो तिमीलाई? मम्मीसँग झगडा पर्यो हो? के भयो भन त? हेर न फेरि नबोलेको, भन न। मनको कुरा भन्यो भने पो मन हल्का हुन्छ त।
विनयको गर्लफ्रेन्ड छ हो?
विनयको गर्लफ्रेन्ड? विनयको गर्लफ्रेन्ड होस् या नहोस्, तिमीलाई के को सरोकार?
मलाई जान्नु छ कि? किनभने म विनयलाई मन पराउँछु।
त्यसो भए सुन, त्यो दिन मेरो कलेजको फर्स्ट डे थियो।
कति पीडा बोकी हिँड्थ्यौँ एकान्तलाई सम्हाल्दै, साथी आई आँसु पुछ्थ्यौँ पीडाहरू सँगाल्दै। कति रमाइला थिए ती पलहरू बसन्तको आगमनमा, कति सपनाहरू लिएर उडी हिँड्थ्यौँ कल्पनाको आकाशमा त्यो दिन कसरी बिर्सौँ, त्यो दिन कसरी भुलौँ, त्यो दिन कसरी बिर्सौँ, त्यो दिन, त्यो दिन कसरी बिर्सौँ, त्यो दिन कसरी भुलौँ, त्यो दिन कसरी बिर्सौँ, त्यो दिन।
ओइ यहाँ आइज।
सरी। सरी यार।
सरी अरे, तेरो सरीले मेरो खुट्टाको जुत्ता सफा हुन्छ? तैँले अघि टेकेको होइनस्? खुरुक्क मेरो जुत्ता पुस।
सरी भने त यार।
सरी, मेरो जुत्ता पुस भनेको तँलाई। ओइ खाते, मेरो जुत्ता तेरो रुमालले होइन, सर्ट खोलेर पुस नत्र।
ओ ब्रो, उसले सरी भनिसक्यो त। यति सानो कुरालाई पनि यति कम्प्लिकेटेड बनाउनु पर्छ?
त बिचमा आएर हिरो नबन ल, म भन्दैछु। खुरुक्क आफ्नो बाटो लाग, त चाहिँ सर्ट खोल। ओइ के हेर्छस् टल्ल परेर? खुरुक्क तेरो सर्ट खोलेर मेरो जुत्ता पुस।
ओइ, सर्ट नखोल।
अरे यसको आयो फेरि बिचमा, को होस् त?
तेरो भाउको कलेज हो?
हेर्न यार, जहिले यस्तै भइरहेको छ, कतिन्जेल हेर्ने यार।
यो कलेजमा मैले जे भने त्यही हुन्छ, बुझेस्?
हामीलाई यो सब बिचमा फस्नु छैन।
प्रत्येकलाई सोध म को हो भनेर।
जे मन लाग्यो त्यो गर्ने तैँले।
यो मेरो एरिया हो, बुझिस्?
हेर तैँले यति कुरा बुझ, एरिया सेरिया थाहा छैन मलाई कसको। यो कलेज हाम्रो, हामीले पढ्न पाउनुपर्छ।
चाह्यो भने म जे पनि गर्न सक्छु। ओइ बचिस, याद राख।
भो नधम्क्या, तेरो धम्कीले म डराउनेवाला छुइनँ।
भक्तलाई हिसाब किताब त अझै बाँकी नै छ।
हाम्रो यो कलेजको नयाँ सेसन सुरु हुन गइरहेछ। अब नयाँ केही विषयहरू थपेर समयको गतिअनुसार नै सबै कुरा हामीले लिएर जानुपर्छ।
सर म्यामहरू, आजदेखि हाम्रो नयाँ सेसन सुरु हुँदैछ। मलाई आशा छ तपाईँहरूले विद्यार्थीको मनोभावना बुझेर सबै सर म्यामहरूले आफ्नो सब्जेक्टमा लागि पर्नुहुन्छ भन्ने मैले सोचेकी पनि छु।
Today is the first day of our college. I am proud to see you here and I am also proud to welcome you to this college. Now I have little more things to advise you. You have to be very attentively listening to what I say. जो परिश्रम गर्छ, जो आफूलाई अघि बढ्ने कुरामा सधैँ अग्रसर राख्दछ, उसले जीवनमा कहिल्यै पनि पछि पर्नु पर्दैन।
ओइ के हेरेको? केटीको अनुहार देखेको थिएन?
उसको जीवन सधैँ सफलै सफल हुन्छ। र विद्यार्थी जीवनमा सबै कुरा हामीले विचार पुर्याएर गर्नुपर्छ। तपाईहरूलाई पुनः यस कलेजमा स्वागत गर्दै र तपाईहरूको भविष्यको पनि सफलताको कामना गर्दै म तपाईहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
यार तपाईँ कस्तो खालको कुरा गर्नुहुन्छ यार।
हो यार, हो। के हो ल।
ओइ, के गर्न खोजेको? बाटो छोड हाम्रो।
बाटो छोड्नलाई कसले सिक्छ हँ? अन्त खाते मेरो एरियामा आएर मेरो अगाडि हिरो बन्न खोज्ने?
ओइ खाते हो, तिमीलाई मजा चखाउनु पर्ने हो। तिमीहरूले हामीलाई चिनाएको छैन हामी को भनेर। आज तिमीहरूलाई हामी चिनाउँछौँ सबलाई।
ओइ, यति सानो कुरामा झगडा नगर त।
चुप लाग त भन्दैछु, चुप लाग।
के गर्न खोजेको?
भरतलाई हात नलगा, भरतलाई हात लगाइ छैन।
Hey, what's the hell going on there? के भयो? What's wrong with you all? के भइरहेछ? आजैदेखि कलेज सुरु, आजैदेखि तिमीहरूको दादागिरी सुरु। सब चुपचाप आफ्नो घर जाने। यो झगडा गर्ने ठाउँ होइन। घर जाऊ सबैजना। Get lost. Today we are here to study about global warming. Global warming is one of the major problems that we have been experiencing for years.
May I come in, sir?
Yes, come in. Let's use our common sense.
And try to understand what is global warming. First of all,
May I come in, sir?
Yes, come in. First of all, we should understand that every sense gets nonsense in absence of common sense. Let's use our common sense.
May I come in, sir?
Please come in. Let's use our common sense and try to at least understand what global warming is. So, please look at the board. I am trying to write something about global warming.
May I come in, sir?
Why are you late? किन ढिलो? Please come in. Okay, look at the board, please. Global warming. हामीले केही गर्नै पर्दैन।
May I come in, sir?
Oh my God. You don't have watch? The class is almost over and you are here now.
Sorry, sir.
टाइममा क्लासमा आउनुपर्छ भन्ने अहिलेसम्म ज्ञान छैन? पंक्चुअलिटीको बारेमा केही पनि थाहा छैन?
Sorry, sir.
फेरिदेखि यस्तो ढिला नगर्ने। Please come in. सबैजनाले लेख्न सुरु गर्नुहोस्। Project on global warming. हामी सबैजनाले एउटा एउटा बिरुवा रोप्यौँ भने, हामी सबैजनाले प्लास्टिकको हाते झोलाको प्रयोग गर्न छाड्यौँ भने यस समस्याको समाधान सजिलै हुन सक्छ। Okay, you have to finish writing within 15 minutes.
तिमीसँग एक्स्ट्रा पेन छ? तिमीसँग एक्स्ट्रा पेन छ? एक्सक्युज मी, तिमीसँग एक्स्ट्रा पेन छ? औ, तिमीसँग एक्स्ट्रा पेन छ? हेलो, एक्स्ट्रा पेन छ? के खालको आँधो रहेछ।
पेन?
पेन छ?
छ।
Thank you.
भाइ, किन नलेखेको?
सर, आज पेनै छुटेछ।
कस्तो अचम्म, कक्षा कोठामा आउँदा पेन लिएर आउनुपर्छ भन्ने थाहा छैन? Get out! Get out of the door straight away. I can't tolerate this. Get out.
Thank you. तिमीसँग एक्स्ट्रा पेन थिएन भने मलाई किन देऊ त?
भइहाल्छ नि, भोलिदेखि पेन लिएर आउनु, सधैँ उभिन गाह्रो हुन्छ क्या। खोइ अमन?
ए अमन सुतुईलाई पुर्याउन गएको छ।
ए सरी यार।
म सम्राट।
विनय।
म प्रदीप।
विनय। उठ्दा उठ्दै खुट्टा गलेर म त झन्डै बसेको नि आज यार त्यहीँनिर।
अनि ती बस्नु पर्थ्यो नि त।
ए अनि तिमी चाहिँ बसमा आएको?
म बसमै आएको, सजिलो हुन्छ नि त।
विनय, पख ल एकछिन।
तँलाई चाहिँ भुइँकटर।
ए नचल न यार, साँच्चै खोजेको?
ल आइज आइज आइज।
यो कपी सारेर ल्याऊ ल।
ओइ
Thank you.
ल खा त।
भाउजू, घर लिप्नु भएको?
अँ नानी, कता कलेजबाट?
हजुर भाउजू। आमा, आमा, आमा हौ, कहाँ जानुभएछ? अरे दाइ, के भयो दाइ तपाईँलाई?
केही भएको छैन, हल्का ज्वरो मात्रै आएको हो। काम गर्नै सकिनँ अनि आधी बेला काम गरेर आएको।
बिहानै भनेकै थिएँ त काममा नजानुस् भनेर, किन जानुभयो अनि?
बिहानसम्म त ठिकै थियो नि बहिनी, अचानक के भयो भयो।
यस्तो गाह्रो काम गर्न छाड्नुहोस् भन्दा सुन्नुहुन्न।
कसरी छाड्नु र? हामी जस्तोले पाउने काम यस्तै त हो नि। पढेको भए पो राम्रो काम पाउँछ। सानैमा बाबा बित्नुभयो, एक्लो आमाले के गर्न सक्नुहुन्छ र? त्यही माथि आमा बिरामीको बिरामी। पढ्ने त इच्छा थियो नि, तर भाग्यमै नभएपछि कहाँ हुन्छ र बहिनी? जा बहिनी, खाजा खा।
ओए, के गर्न खोजेको तिमीहरूले बाटो छेकेर?
अब हजुरहरूको आरती उतार्नु पर्यो नि।
ए केटा हो, अस्ति कलेजमा नि बाटो छेकिस्, आज यहाँ पनि बाटो छेकेर के गर्न खोजेको तिमीहरूले?
यही गर्न खोजेको, यही। आज त एउटा माछा रहेन रहेछ, तिनटा मात्रै रहेछ। ठिकै छ, ठोक केटा यिनीहरूलाई।
अरे ओए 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 ओए, अरे।
ओए।
ओइ ओइ ओइ, झगडा नगर भनेको, ओइ झगडा नगर, एउटै कलेजको भएर झगडा गर्छस्? ओइ ओइ ओइ, यसलाई हात लाएर कसलाई लाइस् थाहा छ? मौरीको रानो चलाइस् कि मौरीको रानो? चिने थिइनस् होला, दया बाउको भाइ हो, बुझिस्?
भाइ त आइस।
तपाईँ मेरो दाइ होइन। तपाईँ र मेरो बिचमा खुनको सम्बन्ध छैन। अबदेखि तपाईँ मलाई भाइ नभन्नुहोस्।
के हो यो भाइ तेरो? कसले गर्यो भन्?
मलाई जेसुकै होस्, तपाईँलाई के को सरकार?
जे भए पनि म तेरो दाइ हो भाइ।
तपाईँलाई एउटा कुरा थाहा छैन होला, तपाईँ र मेरो बिचमा खुनको सम्बन्ध छैन। तपाईँ मेरो बाबाले पालेको एउटा व्यक्ति मात्र हो। आजदेखि तपाईँ मलाई भाइ नभन्नुहोस्।
छाड्नु हुँदैन खातेहरूलाई, बुझ्यौ नि? वाइल्ड बोधी हान्नुपर्छ। कहाँको दादा हो तिनीहरू? हाम्रो एरियामा हामीलाई नै हप्काउने।
ठोक्नुपर्छ केटा।
तर साले खातेहरू कस्तो डरायो। ओ मिस भुटानी पो पाल्नु भएछ त। क्या नसालु हेराइ हो तिम्रो।
म त घायल भएँ यार।
मिस स्लिपिङ ब्युटी पनि पाल्नु भयो, हजुरलाई पनि welcome छ है।
यो रबिस यहाँ बसेर खिच्चा हान्छेस्। साला इडियट।
बढ्ता बोल्छस् नकचरी, खुरुक्क क्लासमा गएर सु।
पक गएर प्रिन्सिपललाई भनिदिन्छु अनि थाहा पाउलास्।
के गर्छस् रे? धम्की दिन्छस् धम्की?
वाह केटा हो, आफ्नै कलेजको केटीहरूलाई पनि छाडिनस् है। कहाँसम्म गिरेको भन्नु तिमीहरूलाई?
भन्न खोजेको के?
पढ्त नबोल त।
त्यसो भए सुन, जसले जित्छ यो कलेज पढ्छ, जो हार्छ त्यसले यो कलेज छाड्छ, मन्जुर छ भन्।
होइन यार, जहिले पनि झगडा, त्यो बाहेक दिमागमा केही पनि आउँदैन। होइन, हामी पढ्न आएको कि झगडा गर्न आएको यार?
बरु डरायो भन्न।
डरायो नि, पुरै डरायो।
त्यहाँबाट फेरि सुट किन्न गयौँ, त्यहाँ महँगो भन्यो कि पर त्यहाँबाट
हाई मेघना।
हाई।
ल्याऊ तिम्रो कप।
Thank you. अनि सार्यौ त? ए।
भरे चाहिँ हाम्रोतिरबाट जानुपर्छ है।
ल यार ल।
And life is full of ups and downs. You have to struggle in your life. Whenever you अब म यहाँ केही नोट लेख्छु बोर्डमा, यहाँहरूले सबैले नोट कपी गर्ने। लु कपी निकाल, लु लेख त।
घरमा आमा एक्लै हुनुहुन्छ। बिरामी पर्दा दबाई खुवाउनेसम्म कोही छैन। छोराले राम्रो पढ्ला, जागिर गर्ला र सुख देला भन्ने आशले दिनरात मेहनत गरेर ऋण काटेर पैसा पठाउनुहुन्छ। तर भने आफ्नो हालत यस्तो छ, न पढ्नै पाइन्छ न सुखसँगले बस्नै पाइन्छ।
ए त बित्थामा टेन्सन लिन्छस् क्या?
ए साला कस्तो कुरा गर्छौ हौ तिमीहरू? तिमीहरूले गर्दा नि यो सब भएको हो। साला सङ्गत पनि कस्तोको गरेछ यार।
बोलिछ कि छैन? अब भन्न केही बाँकी छ? कति न उसको पढ्ने मुख र लेख्ने हात हामीले बाँधे जस्तो पो कुरा गर्छ यार।
त्यही त यार, निकै आफै मात्र पढ्न आए जस्तो गर्छ। हामी चाहिँ यहाँ गुच्चा खेल्न आएको हो र? फेरि झगडा कसरी सुरु भयो तँलाई राम्ररी थाहा छ होइन?
ठिकै छ यार, यदि त हाम्रो सङ्गतले बिग्रेको हो भने हामीसँग हिँड्नै छोड्दैन त, भइहाल्यो नि।
ओइ विनय, हेर तेरो परी यतैतिर आउँदैछ।
यो के हो? तैँले यस्तो लेख्ने हिम्मत कसरी गरिस्? मैले त तँलाई साथी सम्झेको थिएँ, साला कुकुर।
केटाहरू आउँछ जस्तो त छैन त हौ, के गरौँ हौ?
आमाको दुध पिएको छ भने अवश्य पनि आउँछ तिनीहरू। नाम लिया शैतान हाजिर।
हामी यहाँ तेरो स्पिच सुन्न आएको नि, बुझिस्?
किन हतार गर्छस्? हँ? तिमीहरू सबैको बराबर हड्डी भाँच्छौ, बुझिस्?
हाम्रो जति भाँच्छस् नि त्यसको ब्याजसहित तिमीहरूको करङ भाँचेनौ भने हामी यो कलेज त के यो सहरै छोडेर जान्छौँ, बुझिस्? साला।
हेर्दै जाऊ केटा हो, अब के के हुन्छ। ओइ केटा हो, सालाहरूको हड्डी भाँच।
फुट्यो।
खाते या या या। तै होइन भर त्यसलाई सान देखाउने। ओए केटा हो, ओए केटा, भाग भाग, भाग भाग, सबैजना भाग छिटो।
आइज, भाग्छस् साले, ओए आइज, भाग्छस् साला, तेरो एरियामा छु, एक एक गरेर आइज आइज।
हेर मेघना, तैँले विनयलाई सबको अगाडि थप्पड हानेर राम्रो काम गरिनस्, यति सानो कुरामा।
कतै मैले उसलाई हात लगाएर कुनै गल्ती त गरिनँ?
ओइ, के भयो के? ओइ मेघना, ओइ मेघना, ओइ ओइ, के भयो मेघना? ओइ।
सर, मेरो त हिसाब मिलेन नि।
के भयो?
सर, 2000 होइन र? 2000 हुनुपर्नेमा 1000 मात्रै दिनुभयो नि।
सर कसको के जान्छ र? ऊ पनि त हामी नेपाली दाजुभाइ जस्तै त हो नि, उनीहरूलाई पनि बराबर पैसा दिनुपर्छ।
दिने कुरा दिएको छ, तिमी बाठो नहौ, तिम्रो पनि जागिर जाला। तिमीहरू शरणार्थी मान्छेलाई काम दिइरहेको छौँ त, त्यही ठुलो कुरा हो।
यो केटा अझै सुतेको छैनस्? होइन, यो केटा के गर्दैछ?
तपाईँ सुत्नुहोस् न आमा, म एकछिनमा सुत्छु।
हन, अझै सुत्नु भएको छैन दाइ?
दिनभरि कामले थाकेको मान्छे चुप लागेर सुत।
कामले त के थाक्नु र आमा, म त यहाँको मान्छेहरूको व्यवहारले थाकिसकेँ। के यिनीहरूले हामीलाई मान्छे सम्झिँदैनन्? जता पनि शरणार्थी भन्दै हेप्छन्।
अनि हाम्रो भाग्य यस्तै रहेछ, हाम्रो भाग्य। अब के गर्नु त? ल ल, अब सुत अब।
ओए, कतिखेर आएको?
भर्खर आएको यार।
विनय,
तिम्रो दाई पनि त मान्छे नै हो नि, किन डराउने? हाम्रो सम्बन्धको बारेमा बिस्तारै सम्झाए मानिहाल्नुहुन्छ नि।
तिमीले मेरो दाइलाई चिनेकै छैनौ। दाइले शिविरभन्दा बाहिरका मान्छेहरूलाई मनै पराउनुहुन्न। सबैलाई फाइदा मात्र लुट्ने विश्वासघाती सम्झनुहुन्छ मेरो दाइले।
दाई दाई दाई, खालि दाई। के अब दाईले मान्नुहुन्न भनेर हामी यतिकै बस्ने? यदि तिमीले दाईलाई भन्न सक्दैनौ भने म सम्झाउँछु दाईलाई। म जसरी पनि एग्री गराउँछु दाईलाई। र यदि मार्नु नै हुन्छ भने पनि मलाई कुनै डर छैन।
साला धेरै भेटेछ नि यसले। ओइ उठ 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 उठ।
ओइ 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 उठ्न, ओइ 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 उठ्न, ओइ ओइ, यो त हाम्रो कलेजको भरत होइन, हेर त थोप्रा।
हो यार हो, यो त भरत नै हो।
साला खुब डनु भन्थ्यो, आज आफ्नै एरियामा दामी धो भेटेछ क्या।
ओइ
ओइ केटा हो, यसलाई हेरी मात्रै लाने कि हस्पिटल लाने?
टेरिको यार,
अलि ढिलो भयो भने त यसले त यहीँ सुली चेप्छ त केटा हो।
उठा उठा उठा, छिटो फास्ट उठा न। ओ छिटो उठा, ओइ ओइ कुद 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 छिटो।
दाइ घरमै आज काममा जानु भएन?
अह, आज गइनँ।
कतै गएर आउनु भए जस्तो छ नि।
अँ सुन त, भोलिदेखि कलेज नजानु।
किन दाइ?
अब हामी सधैँको निम्ति क्याम्प छोडेर जाँदैछौँ।
भरत, कस्तो छ तिमीलाई?
ठिकै छ यार। Thanks यार, तिमीहरू समयमै नआएको भए सायद म मर्थेँ होला यार।
ए के को thanks यार, साथी साथीमा भइहाल्छ नि।
मैले तिमीहरूलाई साह्रै दुःख दिएँ यार।
सक्छौ भने मलाई साथी सम्झेर माफ गरिदेऊ यार।
यस्तो त साथीभाइमा भइहाल्छ नि यार। हेलो मेघना, के भयो तिमीलाई? हेलो हेलो प्रेरणा, मेघना आएन?
अह, आएको छैन त आज।
मैले हिजोदेखि कल गरिरहेको छु, लाग्दैन त।
त्यही त, स्विच अफ गरिरहेछ।
कहाँ गएछ यार?
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर। माफ गर्नुहोला, तपाईँले डायल गर्नु।
ला माफ गर्नु होला, माफ गर्नु होला, सधैँको लागि माफ भयो तँलाई।
कामले गर्दा नआएको भए पनि यसलाई त खबर गर्नुपर्ने।
त्यही त यार, इक्जाम आइसक्यो। के हो के हो?
विनय, कतै मेघना बाहिर त गएन? मैले बिहान न्युज पेपरमा शरणार्थीहरूलाई युएस लाँदै गरेको न्युज पढेको थिएँ यार।
ओ जाउँ है।
ल जाउँ जाउँ जाउँ। यहाँ मेघनाको घर कुन हो?
तिमीहरू मेघनाको कलेजको साथीहरू हो?
हो त दिदी।
यहाँ विनय को हो?
म हो विनय।
एकछिन है त। भाइ, तपाईँलाई यो मेघनाले दिनु भनेको छ।
विनय, म कहाँबाट लेख्न सुरु गरौँ? मेरो हात कामिरहेको छ। म कसरी बिर्सौँ त्यो चोखो माया र सँगै बिताएका ती पलहरूलाई? जबरजस्ती बिर्सने कोसिस गर्दैछु। शरणार्थी भएर माया गर्नु पनि पाप रहेछ। मलाई थाहै थिएन जुन पापको सजाय म भोग्दैछु। विनय, मलाई धोकेबाज नसम्झ। म भगवान्लाई यही प्रार्थना गर्छु कि यो जन्ममा नभए पनि अर्को जन्ममा तिम्रो हुन पाऊँ भनेर। म आज कति छटपटिरहेको छु विनय। तिम्रो अँगालोमा बाँधिएर धुरु धुरु रुन मन छ, तर त्यसो गर्ने पनि छुट छैन मलाई। म बाध्यताको डोरीले कसिएको छु विनय, म मर्न पनि सक्दिनँ। ढिलो भइसक्यो विनय, म जानुपर्छ। आफ्नो ख्याल राख्नु है। I love you forever. उही तिम्रो अभागी मेघना।
भाइ, मेघनालाई गलत नसम्झ। म बेलुका मेघनाकोमा गएको थिएँ, मेघना रोइरहेकी थिए। नानी, के भयो, किन रुनुभएको नानी?
भाउजू, हामी सधैँको लागि युएस जाने रे। म सक्दिनँ भाउजू।
त्यति सानो कुरामा रुनुपर्छ र? फेरि तपाईँ मात्र कहाँ जाने हो र? यहाँबाट सबैजना जाने हो।
म विनयलाई धेरै माया गर्छु भाउजू। म ऊ बिना बाँच्न सक्दिनँ भाउजू।
को विनय, को?
हामी सँगै एउटै क्लासमा पढ्छौँ भाउजू। म उसलाई धेरै माया गर्छु। म ऊ बिना बाँच्नै सक्दिनँ भाउजू।
उसलाई बोलाइहाल्नु नि त।
तर दाई।
म त्यो मिलाइहाल्छु नि, चिन्ता नगर्नुहोस् न। बरु कल गरेर बोलाउनुहोस् त।
हेलो।
विनय, विनय आऊ न।
मेघना, के भयो तिमीलाई?
देऊ।
भाइ, के गर्नुभएको तपाईँ?
चुप लाग्नुहोस् भाउजू तपाईँ। यसको करतुत हेर्नुहोस् न, यसलाई जे नगर भन्दा त्यही गर्छ। होइन, यसलाई मैले कुन कुरामा कमी रहेको थिएँ?
ठन्डा दिमागले सोच भाइ, यति साह्रो नरिसाउनु न, किन रिसाउनुहुन्छ?
तपाईँ चुप लाग्नुहोस् भाउजू। यसलाई त्यसको यति धेरै माया लाग्छ भने हामी चाहिँ को? हाम्रो चाहिँ केही वास्ता छैन तँलाई। साला नौटङ्की मायाको लागि मेरो वचन तोड्ने तैँले? म यो सब हुन दिन्न तँलाई। तँलाई म चाँडै यहाँबाट लगेर जान्छु।
नानी, मलाई त्यो भाइको नम्बर दिनु, म भरे कल गर्छु नि।
भाउजू।
नरुनुहोस् नानी, नरुनुहोस्।
त्यसपछि रिजल्ट पनि आयो र अभिले कलेज टप गर्यो। हामी सबै खुसी थियौँ र विनयलाई लिएर दुखी पनि। मलाई एक दिन आस्थाले भेट्न बोलाए।
अमन, म मम ड्याडसँग युके जाँदैछु।
ए हो र, कहिले जाने?
सायद यो हप्ताभित्रमा हुन्छ होला।
ल ल, have a safe journey. फेरि उता गएर मलाई बिर्सिने चाहिँ होइन नि?
तिमीलाई कसरी बिर्सिनु र, नेभर। अमन, मलाई ढिला भयो, म जान्छु ल।
त्यसपछि आस्था पनि युके गई। यता भने विनय सधैँ मेघनाको यादमा हराइरहेको छ। उसलाई थाहा छ मेघना कहिले पनि फर्केर आउने छैन भनेर, तर भुल्न सक्दैन उसलाई। तिमी चिन्ता नगर, विनयलाई मनाउने काम मेरो हो। यसरी कति दिनसम्म चल्छ र? फेरि तिमी जस्तो केटी पाउन त उसको भाग्य हो नि।
यहाँ मैले केही पैसा जम्मा गरेकी छु, धेरै त छैन होला, तर पनि हजुरलाई काम आउँथ्यो कि।
तिमीलाई के गर्न खोजेको? हेल्प रे, अचम्म छ यार। तिमी यहाँबाट गइहाल, गइहाल तिमी यहाँबाट। अनि यो तिम्रो डल्लो पनि लगेर जाऊ, जाऊ।
बाबा, मैले न मम्मीलाई दिएको वचन पुरा गर्न सकेँ, न हजुरको सपना नै पुरा गर्न सकेँ। बाबा, म डाक्टरै बन्न नसके पनि हजुरको एउटा इमान्दार छोरा त बनेर देखाउन सक्छु नि बाबा। सो प्लिज बाबा, मलाई एकपटक मौका दिनुहोस्। म हजुरलाई कहिले पनि दुःख दिने छैन बाबा, प्लिज बाबा।
ओ सोल्टी, सिक तान्ने हो?
नतान्ने यार।
सोल्टी, दया भाउ।
नमस्ते।
उयो काम गर्ने भाइ, हेर भाइ, इमान्दार भएर काम गर्नुपर्छ, काममा गद्दारी हुनु हुँदैन। इमान्दार भएर काम गर्यो भने तिमीले सब थोक पाउँछौ, सब थोक। फेरि काममा गद्दारी भयो भने भाइ नो एक्सक्युज, सिधै ट्याब्लेट पित्तलको ड्याङ ड्याङ। तैँले कामको बारेमा भाइलाई सब सम्झाइदे।
के तिमीलाई थाहा छ अब के हुन्छ यदि मिठो सपना छ? प्रार्थना गर्छु कि सबै पाऊ यो संसारभरि छ, रहनु खुसी सधैँलाई, कहिल्यै नरुनु। म मरे भने तिमीलाई सम्झी मरौँ। ताराहरू मेरो तिमी प्रत्येक पाइलामा छौ मेरो तिमी।
माया गर्न सिकायो फेरि भुल्न पनि, आँखाबाट आँसु झर्यो फेरि दिन्थ्यो खुसी पनि। किन सधैँलाई माया गर्थे तिमीलाई, टुट्यो सपना छुट्यो हामी साथ केवल सिरानी।
रहनु खुसी सधैँलाई, कहिल्यै नरुनु। म मरे भने तिमीलाई सम्झी मरौँ।
होइन, तैँले मलाई यहाँ चाहिँ किन बोलाएको?
तँलाई एउटा कुरा भनौँ?
अँ भन्न, के कुरा हो?
मान्छस् नि?
पहिला भनेर त हेर।
प्रमिस गर यार।
ल प्रमिस यार, भन्न के कुरा हो?
तँ यसरी कति दिन मेघनाकै यादमा तडपेर पागल झैँ हिँड्छस् यार। यसरी हिँड्दा के तेरो त्यो दिन फर्केर आउँछ?
के कुरा हो सिधै भन्न, के घुमाइ फिराइ भन्छस्?
सुमीले तँलाई धेरै माया गर्छ यार।
सुमी? को सुमी? को हो सुमी चाहिँ?
तँलाई थाहा छ, हस्पिटलमा तैँले ब्लड दिएको थिइस् नि,
ए त पनि।
उसकै नाम सुमी हो। म अरू कुरा केही जान्दिनँ। तैँले सुमीलाई रिजेक्ट गर्नु पाउँदैनस्। साथीको नाताले म रिक्वेस्ट गर्छु तँलाई, मेरो अन्तिम इच्छा पुरा गरिदे यार, प्लिज विनय।
हेलो विनय, तिमी कहाँ छौ?
म घरमै छु। यहाँ सुन त, भोलि मलाई भेट ल।
ओ why not, कहाँ भेट्ने भन न ठाउँको नाम।
कफी सपमा भेटौँ न।
अँ हुन्छ।
सुमी, आम सरी, मैले तिमीलाई बुझ्नै सकिनँ, मलाई माफ गरिदेऊ है। तिमी रिसाएको त छैनौ नि?
छैन छैन, कहाँ रिसाउनु।
ए, म त तिमी रिसायौ कि भनेर नि।
ए हो र।
हेलो दया बाउ, तपाईँको फोन।
हेलो, हजुर हजुर हजुर, तपाईँहरू पहिलाको ठाउँमा आउनुहोस्, म मेरो केटा पठाइदिन्छु। हुन्छ हुन्छ। तोले रविलाई फोन ला। हेलो, कहाँ छस् त रवि? अँ, त्यहाँ पहिलाको ठाउँमा पार्टी आएको छ, माल रिसिभ गर।
हेलो दाइ, यहाँ तपाईँको मान्छे नपठाउनुहोस्, यहाँ पुलिसले छापा मारिसकेको छ। दाइ, म पनि यहाँबाट निस्कँदैछु, तपाईँको मान्छेलाई इन्फर्म गराइदिनुहोस्।
कतै त्यो मान्छे त होइन, हिँड केटा हो।
रवि त होटलमा नजा, फर्किहाल, होटलमा पुलिस छ।
ओए भाइ पख त।
इन्सपेक्टर खवास, तपाईँ र तपाईँको युनिटले यो के गर्दै हुनुहुन्छ? त्यति जाबो अपराधीलाई पनि समातेर ल्याउन सक्नु भएन? हेर्नुहोस्, तपाईँहरूको लापरवाहीले गर्दा हाम्रो युनिटको बदनाम हुँदैछ। त्यसैले म यो केसको लागि इन्सपेक्टर परसाईलाई यहाँ ट्रान्सफर गरेर ल्याउँदैछु।
प्लिज सर, एकचोटि मौका दिएर त हेर्नुहोस्।
बस, मलाई डायलग होइन, 24 घन्टाभित्रमा अपराधी जसरी पनि चाहिन्छ, बुझ्नुभयो? तपाईँहरू जानुहोस् अहिले।
यसमा मेरो मात्र होइन, तिम्रो पनि गल्ती छ। त्यति बेला म होसमा थिइनँ।
त्यसो भए म के गरौँ त विनय?
एबोर्सन गर।
के? यो के भन्दैछौ तिमी? यो हाम्रो मायाको निशानी हो।
त्यो माया होइन, मैले तिमीलाई कहिले पनि माया गरिनँ। म त खालि अमनको वचन तोड्न नसक्दा मात्र तिमीसँग थिएँ।
त्यसो भए तिमीले मेरो के भावनासँग खेलबाड गरेको? के म तिम्रो खेलौना हो, गुडिया हो?
तिमी जे सम्झ त्यही ठिक, मलाई केही फरक पर्दैन।
के भइरहेछ यहाँ? अस्ति रविलाई झन्डै पक्ड्यो, हिजो तुलसीलाई पक्ड्यो, दिनको दिन हाम्रो केटाहरूलाई पुलिसले पक्रिरहेको छ। को छ जो चाहिँ पुलिससँग मिलेर हाम्रो सुराकी गरिरहेको छ? त होस्, त होस्, त होस् कि त होस्। तोले कहाँ छ? तोले मलाई जसरी पनि चाहियो, 24 घन्टाभित्र तोले चाहियो। साले जुन थालमा खायो त्यही थालमा हग्छ।
अरे सुमी, अचानक कहाँबाट आयो आज?
होइन, आएको नि तिमीलाई भेट्न।
फोनै नगरी आयो त। किन, अलि बिसन्चो छ र?
अलिअलि बिसन्चो छ।
ठिक छ, म कफी बनाएर लिएर आउँछु ल। मेरो हातले बनाएको कफी खाएपछि ठिक भइहाल्छौ नि।
अमन पनि?
सुमी, कफी। अनि के छ खबर?
अब कसरी भन्ने मैले अमनलाई?
सुमीलाई आज के भएछ? बोल्न पनि बोल्दिन। केही न केही कुरा चाहिँ लुकाएकै हुनुपर्छ मसँग। अरे केही पनि नहुन जान्छ।
हिँड केटा हो।
ओइ कुद्रिया छोड।
ओइ केटा हो, उता जा। साला ठोक्दिउ भन्। सुराई गर्ने त होइन।
मार मलाई, मार। म यो सुराकी गर्ने, मार मलाई, मार। मलाई मर्न डर छैन बुझिस्, मार।
किन गद्दारी गरिस् भन्? सुराई गर्ने त होइन भन् छिटो।
मेरो बहिनीको हत्यारा त्यही दया बाबु हो बुझिस्।
वायात बोल्छस्, ठोक्दिउ।
ठोक मलाई, मार, मलाई मर्न डर छैन बुझिस्। मलाई सहयोग गर्नुहोस् दया बाउ, मेरो बहिनी मृत्युसँग लडिरहेकी छ दया बाउ। मलाई 2 लाख रुपियाँको एकदमै खाँचो छ दया बाउ। मेरो बहिनी हस्पिटलमा अपरेसनमा राखिरहेको छु। मलाई 2 लाख रुपियाँ सहयोग गर्नुहोस् दया बाउ। मलाई 2 लाख रुपियाँ सहयोग गर्नुहोस् दया बाउ।
छैन मसँग पैसा सैसा, कि सबैको मैले ठेक्का लिएको छु।
प्लिज दया बाउ, त्यसो नभन्नुहोस् दया बाउ, प्लिज, नत्र भने मेरो बहिनी मर्छ दया बाउ। यो संसारमा मेरो बहिनी बाहेक कोही छैन दया बाउ, त्यति सहयोग गर्नुहोस् दया बाउ, प्लिज।
छैन मसँग पैसा सैसा।
यस्तो नगर्नुहोस् दया बाउ, प्लिज यस्तो नगर्नुहोस्। दया बाउ, दया बाउ। एक दिन तेरो पनि त्यो हाल हुन्छ बुझिस् नि, जो आज मेरो भइरहेको छ। म दया बाउसँग लागेर जति काम गरेँ नि, आज मेरो साथमा मेरो बहिनी छैन। त्यसको कारण सिर्फ दया बाउ हो, बुझिस् नि।
भाग त ओइ, भाग ओइ, भाग यहाँ। तँ साला सक्छस् भने यो ठाउँ छोडेर जा, नत्र भने यो देशै छोडेर जा। भाग ओइ।
अमन, तिमीलाई भन्ने धेरै प्रयास गरेँ तर भन्न सकिनँ। विनयले मलाई माया नगर्दो रहेछ। उसले त मलाई केवल युज मात्र गरेको रहेछ। जब यो सब कुरा भन्न तिमीकोमा आएँ, त्यति बेला तिम्रो डायरी पढेको थिएँ। त्यसपछि त मेरो भन्ने आँटै आएन। अमन, विनयले त मेरो जिन्दगी नै बर्बाद पारिदियो। त्यसैले मैले विनयलाई माफ गर्न सकिनँ। हो, उसको हत्या मैले नै गरेको हो। सरी अमन, तिम्रो भावनालाई मैले कहिले बुझिनँ। सायद तिमीले मलाई पहिले नै भनेको भए आज यो सब हुँदैन थियो होला। अब मैले जिउनुको कुनै अर्थ छैन। त्यसैले अमन, म पनि यो संसार छोडेर बिदा लिँदैछु। बाई अमन, बाई।
हेलो।
ओए रवि, यहाँ सुन त।
हजुर दाइ।
एउटा जरुरी काम पर्यो, यहाँ आइज।
कहाँ दाइ, कहाँ?
प्लटिङमा आइज न।
ए हो, ल दाइ 5 मिनट पर्खिनु ल, म आइहालेँ। दाइ तपाईँ एक्लै? खोइ त केटाहरू?
त आइस। तँलाई आज मैले मेरो सबै मनको कुराहरू भन्नु बोलाएको हो भाइ। तँलाई मैले आफ्नै भाइ सोचेको छु। मेरो पनि त यो संसारमा कोही छैन, तँलाई त थाहै छ, तँ मेरो प्यारो भाइ होस्, आफ्नै भाइ सरह हो भाइ। मेरो पनि त तँलाई म धेरै माया गर्छु भाइ। तँलाई मैले आफ्नै सोचेको छु भाइ, आफ्नै सोचेको छु भाइ। आइज भाइ। साले, कुन दिन गल्ती गरे भनेर थाहा होला नि तँलाई। सास भइन्जेल सोचिहाल साले। ए छोडे।
ए जबरजस्ती गर्छस् साला, लिएर हिँड केटा हो यसलाई।
दयाबाउ भनेर चिनिने चर्चित डन।
एकदम कडा मेहनतका साथ हामीले उहाँलाई समात्न सफल भएको छौँ। एकदम कडा परिश्रम गर्नु पर्यो उहाँलाई पक्रनलाई।
अनि तपाईँलाई केही भन्नु छ दया बाउ?
यो चाहिँ मलाई सबै फसाउनलाई हो, यो सब षड्यन्त्र हो।
हेलो, हजुर दाइ।
लामो समयदेखि प्रहरीले खोजी गरिरहेको थियो। निजको साथबाट प्रहरीले 5 थान अत्याधुनिक पिस्तोलसहित 28 राउन्ड गोली समेत
हुन्छ दाइ हुन्छ, आइहालेँ म।
साथै प्रहरीले निजको कोठा।
आमा, रविले सधैँ तपाईँको इच्छा पुरा गर्ने कोसिस गर्थ्यो, तर पुरा गर्ने कोसिस गर्दा गर्दै ऊ बितेर गयो। दैवको इच्छा आमा। नरुनुहोस् आमा, जे हुनु त्यो भइहाल्यो। आमा, यो लिनुहोस्, रविले जम्मा गरेको पैसा।
यो अमनको घर होइन?
हो त।
तिमी त आशा होइन र?
हो त, तिमी मेघना होइन?
ओइ हो त।
ओए भित्रै आऊ न।
फर्केर आऊ तिमी, सम्झँदैछु मनबाट, सम्झिल्याउला ती मिठा पल, बिर्सिदिन चोटी दुखाउने छैन ती मनहरू, दोहोऱ्याउने छैन ती गल्तीहरू। फर्केर आऊ तिमी, सम्झँदैछु मनबाट। साथ नछोड्ने कसम खाएथ्यौ, फेरि आज एक्लै पारी गयो। सँगै जिउने मर्ने भनेथ्यौ तिमीले, तर आज एक्लै पारी गयौ। आँखाबाट आँसु झर्यो, पुछिदिने कोही छैन। याद आयो तिम्रो माया, बुझिदिने कोही छैन। दुखाउने छैन ती मनहरू, दोहोऱ्याउने छैन ती गल्तीहरू। फर्केर आऊ तिमी, सम्झँदैछु मनबाट।